क्रिकेटर सन्दिप लामिछाने कप्तान बनेका छन्। हो दर्शकबिन, पछिल्लो समय क्रिकेटर सन्दिप लामिछानेको कप्तान बन्ने निकै चर्चाको विषय आइरहेको छ। यतिबेला नेपाली क्रिकेट टोली श्रीलङ्का पुगिसकेको छ र श्रीलङ्कामा आज अभ्यास पनि गरिरहेको छन् र भोलि सेप्टेम्बर 3 मा भने पहिलो सिरिज रहेको छ श्रीलङ्कासँग नेपालको र पहिलो सिरिजमा कप्तानसिप कसले गर्छ, सन्दिप लामिछानेले गर्छन् भनेर निकै चर्चाको विषय बनाइरहेका छन्। यतिबेला सन्दिप लामिछाने श्रीलङ्का सिरिजमा तीनवटै सिरिजमा सन्दिप लामिछानेको कप्तानी हुनेछ र रोहित पौडेलको कप्तानी हुने छैन भनेर निकै दर्शकहरूले पनि भनिरहेका छन्। निकै मिडियाहरूमा पनि छ्यापछ्याप्ती समाचारहरू सम्प्रेषणहरू भइरहेका छन्। के सन्दिप लामिछाने कप्तान बन्छन्? के रोहित पौडेल कहाँ गएका छन्? रोहित पौडेल नभएको खण्डमा सन्दिप लामिछाने हुन्छन् कि? यदि रोहित पौडेल हुँदा हुँदै पनि सन्दिप लामिछाने टेस्ट गर्नको लागि कप्तान हुन्छन् कि? के हो त खास कुरा? आउनुहोस् यसै विषयमा जानौँ। तपाईँका प्रतिक्रिया छन् भने तल कमेन्ट बक्समा लेखिदिनुहोला। हो दर्शकबिन, यति बेला सन्दिप लामिछाने कप्तान बन्छ भन्ने कुरा चाहिँ निकै चर्चाको विषय बनिरहेका छन्। यति बेला नेपाली टोली श्रीलङ्कामा पुगिसकेको छ र भोलि सेप्टेम्बर 3 मा भने पहिलो सिरिज रहेको छ। पहिलो सिरिजमा कप्तान रोहित पौडेल र दिपेन सिंह ऐरी भने उपस्थिति हुने छैनन्, किनभने उनी क्यानाडामा छन्, क्यानाडाबाट श्रीलङ्का गएका छैनन्, श्रीलङ्का जाँदैनन्। हो दर्शकबिन, अब श्रीलङ्का नगएको खण्डमा कप्तान त एउटा खेलाडीलाई बनाउनै पर्यो र त्यहाँ एक्सप्रेसन खेलाडी भनेको केही सन्दिप लामिछाने र सोमपाल हुन्। सोमपालको सम्भावना धेरै कम छ, तर सन्दिप लामिछानेको सम्भावना भने धेरै छ, किनभने सन्दिप लामिछानेले यसअघि पनि नेपाली राष्ट्रिय क्रिकेट टोलीको कप्तान सम्हालिसकेका छन्। त्यसै गरी पनि सन्दिप लामिछाने 100%मा 99% हुने सम्भावना चाहिँ बलियो देखिरहेको छ। हामी थप डेटमा भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोला। हवस्, नमस्कार।